यदि तपाईँ शून्य लागतमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने सामाजिक सञ्जालमा कमेन्ट गर्ने बानीलाई चाहिँ तपाईँले बिल्कुल बन्द गर्नुहोस्। मैले धेरै देखिरहेको छु, इभन मेरो भिडियोको कमेन्टमा पनि तपाईँले आफ्नो सम्पर्क नम्बर छोड्ने, म जान चाहन्छु भन्ने जस्ता लायक कुराहरू चाहिँ कमेन्ट गरेको देखिन्छ। तपाईँ यदि त्यसरी तपाईँले सम्पर्क नम्बर कमेन्ट गरेर छोड्दाखेरि दलालको नजरमा तपाईँको फोन नम्बर पर्छ र तपाईँले दलालले अर्थात् एजेन्टले, कुनै पनि मेन पावर कम्पनीको एजेन्टले तपाईँलाई सम्पर्क गरेर विभिन्न किसिमको लालच दिने, विभिन्न किसिमको प्रलोभन दिने सम्भावना चाहिँ एकदम बढेर जान्छ। र दोस्रो कुरा तपाईँले के बुझ्नुहोस् भनेपछि वैदेशिक रोजगारमा शून्य लागतमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँ आफैले केही मेहनत गर्नुपर्ने हुन्छ। तपाईँ आफैले चाहिँ कुन कम्पनीको, कुन देशको लागि, कुन मेन पावर कम्पनीमा चाहिँ शून्य लागतको डिमान्ड आएको छ त्यो बुझ्नुपर्ने हुन्छ र त्यो मेन पावर कम्पनीमा गएर तपाईँ आफैले सम्पर्क गरेर त्यसको बारेमा चाहिँ जानकारी चाहिँ लिएर तपाईँले आफै अग्रसर भएर त्यो प्रक्रियामा चाहिँ सामेल हुनुपर्ने हुन्छ। तपाईँले सामाजिक सञ्जालमा म जान चाहन्छु भनेर कुनै पनि कम्पनीले तपाईँलाई चाहिँ त्यसरी चाहिँ लग्दैन, न त तपाईँले जथाभावी कमेन्ट गरेर तपाईँ शून्य लागतको अवसरलाई चाहिँ तपाईँले गेन गर्न सक्नुहुन्छ। कयौँ उदाहरणहरू छन् त वैदेशिक रोजगारीमा शून्य लागतमा गएका साथीहरू। तपाईँ हामीसँगै हुनुहुन्छ। कयौँ साथीहरू चाहिँ शून्य लागतमा वैदेशिक रोजगारीमा जान सफल हुनुभएको छ। उहाँहरूको एउटै प्रयास भनेको उहाँहरू बारम्बार जानुहुन्छ, मेन पावर कम्पनीसँग सम्पर्क गर्नुहुन्छ र शून्य लागतको डिमान्डको बारेमा जानकारी राख्नुहुन्छ र त्यही अनुसारको प्रक्रियाहरू उहाँले पुरा गर्नुहुन्छ। सामाजिक सञ्जालमा नाना थरी कमेन्ट गरेर शून्य लागतको लागि तपाईँले घरमा आएर कसैले तपाईँलाई शून्य लागतमा चाहिँ विदेशमा लगेर जाँदैन। तपाईँले शून्य लागतमा यदि वैदेशिक रोजगारीको कुनै पनि देश जान चाहनुहुन्छ भने तपाईँ स्वयं आफै जागरुक हुनुपर्छ। तपाईँले डिमान्ड कहाँ आएको छ पत्ता लगाउनु पर्ने हुन्छ र डिमान्ड दिने विभिन्न वेबसाइटहरू, विभिन्न पेजहरू छन्, आधिकारिक पेजहरू पनि छन्, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ र त्यहाँबाट सूचना लिएर, जस्तै हामीले दिएका सूचना, हाम्रो काम भनेको तपाईँलाई वैदेशिक रोजगारका राम्रा डिमान्ड र शून्य लागतका डिमान्डहरू चाहिँ आएको जानकारी दिने काम हो। त्यस पछाडि त्यो सम्पर्क नम्बरमा अथवा त्यो मेन पावर कम्पनीमा तपाईँ स्वयं आफै गएर सम्पर्क गरेर तपाईँले प्रक्रियाहरू थालनी गर्ने। हामी आफैले तपाईँलाई लिएर विदेश पठाउने अथवा तपाईँलाई शून्य लागतमा आउनुहोस् जानुहोस् भनेर भन्ने भनेर हुने केही पनि छैन। तपाईँ स्वयं आफू जागरुक भएर तपाईँले त्यो विषयमा चासो दिएर तपाईँ आफैले जानकारी सङ्कलन गरेर मेन पावर कम्पनी हुने पुगेर अर्थात् अथवा मेन पावर कम्पनीसँगलाई फोन गरेर त्यो विषयमा चाहिँ तपाईँले जानकारी लिनुपर्ने हुन्छ। मेन पावर कम्पनीले तपाईँलाई झुक्क्याउन खोजेको अवस्थामा तपाईँले वैदेशिक रोजगारी विभागमा सम्पर्क गरेर उजुरी समेत हाल्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ वैदेशिक रोजगारीका शून्य लागतका, कहिलेकाहीँ फ्री भिजा फ्री टिकटका र कहिलेकाहीँ राम्रा कम्पनीका डिमान्ड आएको थाहा पाएकोसम्म चाहिँ हामीले चाहिँ भिडियो बनाएर यो कम्पनीको डिमान्ड आछ, यो शून्य लागतको डिमान्ड आछ भनेर चाहिँ भन्न सक्नेसम्म चाहिँ हामीले जानकारी दिन सक्छौँ। बाँकी त्यस पछाडिको प्रक्रिया भने तपाईँ स्वयं आफैले गर्नुपर्ने हुन्छ। हस् त।